त्यति बेला लगाइदिनु होला। र यो म प्रतिक्रिया मात्रै होइन, परिणाम ल्याउने कोसिस गर्नेछु, त्यसैले कम बोल्नेछु भनेर मैले भनेको थिएँ। खादा र माला पनि नलाउने, भाषण पनि नगर्ने हुँदा त कार्यक्रममै जान नमिल्ने हुँदो रहेछ। तर पनि यस्ता औपचारिकताहरूलाई हामीले क्रमशः कम गर्दै जानुपर्छ। खास गरी देश चाहिँ सबैले भन्ने गरेको असाध्यै चुनौतीको दिनमा उभिएको छ, आम रूपमा निराशा बढेको छ, पलायनताको स्थिति छ, हामीले भन्दै आएका छौँ। यो भन्ने मात्रै रहने, यसलाई रोक्न, यसलाई हल गर्न केही नगर्ने हो भने यो अझै गहिरिँदै जान्छ। नेपाली कङ्ग्रेस पार्टी यो संसदको सबभन्दा ठुलो पार्टी हो। नेपाली कङ्ग्रेस पार्टी संसदीय राजनीतिको पक्षपाती राजनीतिक दल पनि हो। नेपाली कङ्ग्रेस पार्टी नेपाली कङ्ग्रेस पछिको ठुलो पार्टी एमालेसँग मिलेर सरकारमा गएको छ। यो सरकार अस्थिरता समाप्त गर्न, स्थिरता कायम गर्न, आम निराशालाई चिरेर नयाँ आशाको किरण उदाउने स्थिति निर्माण गर्न, व्यथिति विसङ्गतिहरूलाई अन्त्य गरेर यो राजनीतिक व्यवस्थाप्रति विश्वास बढाउनका निम्ति बनेको। हामीले त्यो प्रष्ट ढङ्गले भनेका छौँ। हाम्रा साझा सहमतिहरू त्यसमा आधारित भएर भएको छ। तर सरकार बनिसकेपछि त्यो ढङ्गबाट काम अगाडि बढ्छ कि बढ्दैन आम मानिसहरूले हेरिरहेको स्थिति छ। विसङ्गति, व्यथिति बोलीमा भन्ने कुरा मात्रै होइन, सत्तामा गएपछि सत्ता सञ्चालन गर्ने क्रममा विसङ्गति र व्यथिति विरुद्ध निर्णय गर्ने विषय पनि हो। त्यसैले हामीले सत्तामा गइसकेपछि विसङ्गति, व्यथिति, सुशासन कायम गर्ने सन्दर्भमा कामहरू गर्न सक्नुपर्छ। मुलुकको समग्र विकासका निम्ति नयाँ योजनाहरू ल्याउन सक्नुपर्छ। ओह्रालो लागेको आर्थिक अवस्थालाई युटर्न गराएर हामीले उकालो उक्लिने स्थिति बनाउन सक्नुपर्छ। पलायनताको आजको स्थिति, पद्धतिविहीनताको आजको स्थिति अन्त्य गर्ने गरी हामीले काम गर्न सक्नुपर्छ। त्यसो हुन सक्यो भने नेपाली कङ्ग्रेस अरूकै नेतृत्वमा सत्तामा गएको कुरालाई पनि हामीले सार्थक प्रमाणित गर्न सक्छौँ। त्यस हुनाले सत्तामा, सरकारमा गएको एउटा नेपाली कङ्ग्रेसको प्रतिनिधिको हैसियतले मैले सम्हालेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पद्धतिगत ढङ्गबाट चल्न सकेको छैन। त्यसमा सबभन्दा ठुलो चुनौती त्यहाँ सिस्टम कसरी बसाल्ने हो भन्ने छ। आम जनताको चासोको विषय, आम जनतासँग जोडिएको विषय स्वास्थ्यलाई कसरी व्यवस्थित गर्ने हो। खास गरी स्वास्थ्यभित्रका हाम्रा संरचनाहरू पर्याप्त छन्, तर ती संरचनाहरू व्यवस्थित छैनन्। ती संरचनाहरूले त्यस्तो सेवा सुविधा दिन सकेको स्थिति छैन। त्यसैले नयाँ संरचना निर्माण गर्नुभन्दा भएका संरचनालाई व्यवस्थित गर्ने कुरा कामयाब हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले हामीहरू भएका संरचनाहरूलाई व्यवस्थित गर्ने गरी अगाडि बढेका छौँ। सङ्घ, प्रदेश र स्थानीय तह तीनटा तह हो, तर देश एउटै हो। एउटा देशका तीनटा सरकार हुन्, तीनटा देशका फरक फरक सरकार होइनन्। तर हाम्रो काम गराई फरक देशका फरक सरकार हुन् कि भन्ने जस्तो छ। त्यसैले एउटै देशका फरक तहका सरकारहरूलाई समन्वय गरेर हामीले स्वास्थ्यमा परिवर्तनको अनुभूति गराउन सक्नुपर्छ। खास गरी स्वास्थ्यले सबभन्दा बढी मान्छे समेटेको बिमा हो। आम मानिसको चासोको विषय पनि बिमा व्यवस्थित भयो भने स्वास्थ्य सुविधामा सहजीकरण हुन्छ भन्ने नै छ, तर बिमा व्यवस्थित हुन सकेको छैन। हामीले बिमाको प्रिमियमको स्पेसलाई, दायरालाई बढाउन सक्नुपर्छ। 40 अरबभन्दा बढी बिमामा आबद्धहरूबाट जम्मा हुने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। सङ्गठित सेक्टर सबैलाई जोड्न सक्नुपर्छ। सञ्चय कोष, सामाजिक विकास कोष, निजामती, सेना, प्रहरी, ब्याङ्किङ सेक्टर, सबै सङ्गठित सेक्टरलाई हामीले बिमामा जोड्न सक्यौँ भने मात्रै त्यसको स्रोत सुनिश्चित हुन सक्छ। यो बिमाको सिद्धान्तमा आधारित छैन, यो सामाजिक सुरक्षाको सिद्धान्तमा आधारित छ। बिमाको सिद्धान्तमा आधारित बिमा, स्वास्थ्य बिमा कस्तो हुन्छ भने व्यक्तिको स्वास्थ्य परीक्षण गरिन्छ। उसको स्वास्थ्य परीक्षण गर्दा उसको शरीर सम्पूर्ण रूपमा ठिकठाक छ भने मात्रै उसको बिमा गरिन्छ। तर बिमा बोर्डले गर्ने बिमा स्वास्थ्य परीक्षण गरेर गर्ने बिमा होइन, यो नेपाली नागरिकले गर्ने बिमा हो। त्यसकारण यसमा निरोगी भन्दा रोगीहरू ज्यादा हुन्छन्। बिमा गर्नेहरू मध्येमा धेरैले उपचार सुविधा प्राप्त गर्नका निम्ति बिमा गरेका हुन्छन्। 48 लाख गएको वर्ष नवीकरण भयो, त्यो मध्येमा 38 लाखले उपचार सुविधा लिए। त्यसकारण यो बिमाको दायरा फराकिलो बनाउन सकिएन भने हामीले सबैलाई बिमामा समेटेको महसुस गराउन सक्दैनौँ र स्वास्थ्यमा सरकारले दायित्व पुरा गरेको आधारभूत स्वास्थ्य व्यक्तिको नैसर्गिक अधिकार हो भनेर संविधानमा जसरी लेखिएको छ त्यसलाई व्यवहारमा उतार्न सकिँदैन। त्यसैले बिमा व्यवस्थित गर्न सकियो भने संवैधानिक जिम्मेवारी पुरा गर्न सक्ने स्थिति रहन्छ। सङ्घीय अस्पतालहरूलाई बढी उपकरण सम्पन्न, जनशक्ति सम्पन्न र पूर्वाधार सम्पन्न बनाउन जरुरी छ, किनकि आज पनि विशेष उपचार केन्द्र भनेको सङ्घीय अस्पतालहरू नै हुन्। त्यसैले ती सङ्घीय अस्पतालहरूलाई व्यवस्थित बनाउन हामीले थुप्रै कामहरू गर्न जरुरी छ। प्रादेशिक अस्पताल सबैलाई 50 बेडको बनाउने र त्यसलाई पनि विशिष्ट अस्पतालका रूपमा विशेषज्ञ सहितको उपचार हुने अस्पतालका रूपमा विकसित गर्न प्रदेशसँग सहकार्य गर्न जरुरी छ। स्थानीय तहका सबै अस्पतालहरूलाई हामीले व्यवस्थित गर्न सक्यौँ भने हामीले अस्पतालबाट आम नागरिकलाई दिने सेवा सुविधा प्रभावकारी बनाउन सक्छौँ। यो चिकित्सा अध्ययन, चिकित्सा शिक्षा अध्ययनको सन्दर्भमा हामीले जनशक्ति बढाउन सकेनौँ भने अब बिस्तारै गङ्गालालमा मुटुको अपरेसन गर्ने मान्छे कोही पनि हुँदैन। अब अङ्ग प्रत्यारोपण गर्ने अस्पतालमा कोही पनि व्यक्ति हुँदैन। भएका केही विदेश जाने, हामीले थप्न नसक्ने हो भने यो दीर्घ रोगीहरूको उपचार गर्ने जनशक्ति हामीसँग अभाव हुँदै जान्छ। त्यसैले चिकित्सा शिक्षाभित्र डाक्टरको उत्पादन ज्यादा गर्ने, नर्सको उत्पादन ज्यादा गर्ने, स्वास्थ्यकर्मीहरूको उत्पादन ज्यादा गर्ने परिस्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। तर त्यसमा गुणस्तरमा सम्झौता गरेर होइन। स्वास्थ्य भनेको गुणस्तरहीन हुँदै हुँदैन, स्वास्थ्य गुणस्तरीय मात्रै हुन्छ। गुणस्तरहीन स्वास्थ्य भनेको दाहिने हात अपरेसन गर्नु छ भने देब्रे हात गर्नु। त्यसैले यो भाष्य असाध्यै गलत छ, गुणस्तरीय र गुणस्तरहीन भन्ने। स्वास्थ्य गुणस्तरीय मात्रै हुन्छ। त्यसैले गुणस्तरीयतामा कहीँ कतै सम्झौता नगरिकन चिकित्सा शिक्षा अध्ययनको दायरालाई फराकिलो बनाउनुपर्छ। सबै 200 बेडभन्दा माथिका सरकारी अस्पतालहरूले एमबिबिएस पढाइ सञ्चालन गर्ने स्थिति बनाउनुपर्छ। 50 बेडका प्रादेशिक अस्पतालहरूमा नर्सको पढाइ सञ्चालन गर्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। अन्य ढङ्गबाट स्वास्थ्यकर्मीहरू उत्पादन गर्ने व्यवस्था हामीले खुकुलो बनाउन सक्नुपर्छ। हामीले नेपाललाई उपचारको हब बनाउन सक्छौँ, हेल्थ ट्रिटमेन्टको हब बनाउन सक्छौँ। त्यसको निम्ति विदेशीहरू उपचारमा आउँदा भिजामा सहजीकरण हुनुपर्छ। हाम्रा अस्पतालहरूले सेवा सुविधा व्यवस्थित ढङ्गबाट गुणस्तरीय र विश्वसनीय सुविधा दिन सक्नुपर्छ, जसरी तिलगङ्गाले आज दिएको छ। तिलगङ्गा विश्वविद्यालयको प्रक्रियामा जाँदैछ। सन्दुक रोहित एकजनाले संसारलाई विश्वस्त बनाउन सक्छन् भने अरू धेरै सन्दुक रोहितहरू हामीले नेपालमा जन्माउन सक्ने स्थिति बनाउन सक्नुपर्छ। त्यसैले स्वास्थ्य औषधिमा एकदमै धेरै व्यथिति छ। औषधिको मूल्य निर्धारण गर्ने, दीर्घ रोगीहरूले खाने औषधिको मूल्य व्यापक रूपमा घटाउन जरुरी छ। मूल्यमा सरकारले कम्पेन्सेट गर्न जरुरी छ। सरकारले विपन्न सुविधा अन्तर्गत दिएको पैसा दीर्घ रोगीलाई खासै अर्थ छैन। त्यसैले बिमामा दीर्घ रोगीहरूलाई दिने विपन्न सुविधा पनि जोड्न जरुरी छ। दीर्घ रोगीहरूलाई 10 लाखको सिलिङ बराबरको बिमा सुविधा हुन आवश्यक छ। यो सबै विपन्नको सुविधा सङ्गठित क्षेत्र जोड्ने, स्थानीय तहले जसरी बिमा निशुल्क गरेको छ विपन्नलाई कतिपय ठाउँमा, त्यो पनि त्यही बिमा कोषमा हाल्ने।
तिनटै तहको सरकार मिल्यो भने हामीले 40 अरबभन्दा बढीको बिमा प्रिमियम त जम्मा गर्न सक्छौँ। त्यसो भयो भने आम नागरिक बिमामा जोडिने स्थिति बन्न सक्छ। केही इनोभेटिभ कामहरू, केही क्रिएटिभ कामहरू स्वास्थ्य क्षेत्रमा भयो भने अबको सङ्गठन बनाउने भनेको सरकारमा बसेर राम्रो काम गरेर हो। अबको सङ्गठन बनाउने भनेको नेपाली कङ्ग्रेस सरकारमा गएर जनताका निम्ति उपलब्धि दिएको छ भनेर काङ्ग्रेसका साथीहरू जो सत्ताभन्दा बाहिर हुनुहुन्छ उहाँहरूले त्यो विषयलाई बाहिर लिएर जान पाउने स्थिति हुनुपर्छ। त्यसैले त्यस ढङ्गबाट अगाडि जाने परिस्थिति निर्माण गर्नका निम्ति प्रयास भइरहेको अनुरोध गर्न चाहन्छु। तनहुँ जिल्लाको सन्दर्भमा जी पि कोईराला वास्तवमा त्यो हामीले नै त्यहाँ ल्याएको हो। जी पि कोइरालाको सन्दर्भमा के भयो भने काठमाडौँमा सुजाता दिदीसँग कुरा गर्न जाँदा दिदीले न्युरो हस्पिटलमाथि जग्गा छ यहीँ बनाऊ भनेर भन्नुभयो। मैले तनहुँ एकदम समतल ठाउँ छ, पोखराको नजिक छ, जग्गा जति भने पनि उपलब्ध हुन्छ दिदी, तनहुँमा लिएर जाउँ भनेर भने। दुर्भाग्य भन्ने कि सौभाग्य भन्ने जी पि कोईराला तनहुँमा ल्याइयो, बनाउनका निम्ति प्रयत्न गरियो, त्यो ठाउँमा चुनाव लड्न पाइएन। जहाँ जी पि कोईराला जाँदै थियो त्यहाँ जान नदिएर तनहुँ फर्काइयो, तर जी पि कोईराला जान रोकेकै ठाउँमा गएर चुनाव लड्नु पर्यो। त्यसकारण त्यो जी पि कोइरालासँग कङ्ग्रेसको सेन्टिमेन्ट जोडिएको छ। सङ्घ सरकारको मातहतमा राख्न हाम्रो महामहिम राष्ट्रपतिज्यूको महत्त्वपूर्ण भूमिका छ। त्यसैले संयोगले अहिले त्यो क्षेत्रको जिम्मेवारी पनि प्राप्त भएको बेलामा जी पि कोईराला अस्पताललाई 300 बेडको बनाउने गरी क्याबिनेटमा अब प्रस्ताव जाँदैछ। भारतसँग हाम्रो पूर्व प्रधानमन्त्रीज्यू भारत भ्रमणको बेलामा उहाँले मित्रराष्ट्र भारतसँग जी पि कोईराला अस्पताल बनाउने बारेमा सम्झौता भएको छ। भारतले अहिले 300 बेडको अस्पताल बनाइदिने कमिटमेन्ट गरेको छ, गुरु योजना मागेको छ। मन्त्री भइसकेपछि मित्रराष्ट्र भारतका महामहिम राजदूतसँग ज्यूसँग कुरा हुँदा मैले त्यो कुरा राखेको छु। उहाँले त्यो गुरु डिपिआर ल्याइदिनुहोस्, 300 बेडको डिपिआर ल्याइदिनुहोस्, हामी तत्काल काम सुरु गर्छौँ भनेर उहाँले भन्नुभएको छ। त्यसैले 300 बेडको जी पि कोईराला अस्पताल बन्ने गरी अगाडि बढेको जानकारी यहाँहरूलाई गराउन चाहन्छु। दमौली अस्पताललाई 50 बेडको बनाउने र त्यहाँ सेवा सुविधा प्रभावकारी बनाएपछि त्यसको बेड थप्दै जाने र अहिले केही स्वास्थ्य सामग्रीहरू हामीले उपलब्ध गराएका छौँ। डाक्टरहरू पनि केही पछिल्लो समय हामी आइसकेपछि थपिएको छ। यी प्रारम्भिक कामहरू बिस्तारै गर्दै जाने र दमौली अस्पताललाई पनि व्यवस्थित गर्ने गरी अगाडि बढ्नेछौँ। यहाँ जति पनि स्वास्थ्य केन्द्रहरू छ त्यो सबै स्वास्थ्य केन्द्रलाई सङ्घीय सरकारले कसरी सहयोग गर्न सक्छ, त्यो सहयोग हुने अथवा तपाईँहरूलाई सहजीकरण गरिने कुराको म अनुरोध गर्न चाहन्छु। स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित मात्रै होइन, चुनाव जहाँबाट लडेर जिते पनि म तनहुँको छोरो हुँ, तनहुँको सेवा गर्न म पूर्ण प्रतिबद्ध छु। त्यसैले अन्य मन्त्रालयहरूका कामका सन्दर्भमा पनि समन्वय गर्नका निम्ति म अनुरोध गर्न चाहन्छु। म तपाईँहरू कसैको छोरा बराबर हुँ, भाइ समान हुँ, कसैको साथी हुँला, कसैको दाई हुँला। त्यसैले तपाईँका सबै विषयहरू, निजी विषयहरू, कानुनले दिने विषयहरू मसँग जोडिदिनुहोस्। सबै कामका निम्ति प्रयत्न गर्ने र तपाईँले जुन ढङ्गले भरोसा गर्नुभएको छ, विश्वास गर्नुभएको छ, त्यो विश्वास र भरोसाको त्यो पहाडलाई डगमगाउन नदिने, ढल्न नदिने प्रतिबद्धता व्यक्त गर्दै पछिल्लो समय मन्त्री भइसकेपछि तनहुँका नेपाली कङ्ग्रेसका साथीहरूले, अग्रजहरूले जुन खालको प्रेम, जुन खालको स्नेह देखाउनु भएको छ, त्यसले मनमा एउटा अर्कै खालको भावना विकसित भएको जस्तो महसुस भएको छ। यसले शक्ति आर्जन पनि भएको छ, आत्मविश्वास पनि बढेको छ। यो आशीर्वाद, यो स्नेह, यो प्रेम मैले सदा प्राप्त गर्नेछु भन्ने विश्वास राख्दै मलाई खास मेरो बुबाका मित्रहरूले जसले काङ्ग्रेसमा धेरै लगानी गर्नुभयो, प्राप्त केही गर्नु भएन, उहाँहरूको एकदमै धेरै आशीर्वाद छ। फोन गरेर ल बाबु हामीले त केही गर्न सकेनौँ, तिमी जसोतसो त्यहाँ पुगेका छौ, केही गरेर देखाऊ भनेर भन्नुभएको छ। म त्यो आशीर्वाद धारणा गर्दै ती अनुहारहरू सम्झेर स्वास्थ्य क्षेत्रमा केही परिवर्तन गर्ने अठोट यो तनहुँको पार्टी कार्यालयमा स्वजनहरूका बीचमा, लोकतन्त्रका निम्ति जीवनभर लडेका निष्ठावान व्यक्तिहरूका बीचमा गर्दै यो जुन भव्य उपस्थिति एकदम ढिलो भयो, त्यसको लागि म क्षमा चाहन्छु। लामो समय पर्खिएर मलाई जसरी स्नेह प्रकट गर्नुभएको छ त्यसका निम्ति आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।